Hello everyone, welcome back to our YouTube channel and another video. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु साथीहरू। आज चाहिँ म यति बिहानै उठेको कि बाबुलाई फिडिङ गराएँ अनि फेरि बाबुलाई सुताएर म चाहिँ झाडु मार्दैछु साथीहरू, किनकि आज धेरै काम छ मेरो, कपडा धुन सफा गर्नु छ। अनि त्यही भएर मेरो घरमा यति धेरै फोहोरहरू थियो, मैले फोहोरहरू फालेँ फालेर मैले मेसिनहरूमा चाहिँ कपडा राखेँ साथीहरू। मेसिनमा कपडा राखिसकेपछि मैले नुहाएँ होइन, फ्रेस भएर आज हाम्रो चाहिँ सिएसडी सामान लिन जाने कार्यक्रम छ साथीहरू। ल हेर्दै गर्नु होला।
पेट्रोल त यति छ कि पुग्छ है, पुग्न त
पुग्छ यो, यसले त धान्छ कि।
धान्छ है यसले त।
ऊ यहाँ कुकुरले च्यात्दाखेरि दिदीको स्कुटी।
म पोखरामा झन् कसरी हिँडेछु त ला
हामी आमा छोरा यहाँ हामी सिएसबी जाँदैछौँ साथीहरू।
ओइ बेटी बेछ ओइ ओइ त्यो
हामी चाहिँ साथीहरू सिएसबी गइरहेको छौँ आज तिनजना। छोरो यता उता गरेर ए हाम्रो यतापट्टि यस्तो हल्ला गरिरहेको छ। आज चाहिँ साथीहरू म यहाँ शर्मिला दिदीको मासु खाना खान बसेछु।
यस्तो बिजोग भइरह
यता त्यो क्यामेरा फोहोर रहेछ नि, सधैँ क्यामेरा फोहोर हुन्छ। ऊ यहाँ चाहिँ के पाक्दैछ, यहाँ अन्डा बनाइराख्नु भएको।
त्यो त अन्डा हो,
यो गुन्द्रुक हो, ए यो गुन्द्रुक, गुन्द्रुक खाने भनेर साथीहरू हामीले चाहिँ यहाँ दिदीले बनाउँदै हुनुहुन्छ।
तिमीले केही त खाँदैन। आम्मा मेरो बहिनी महँगोवाला परेन कि मासुवाला परेन, दिदी चाहिँ मासुवाला पर्यो। तर
सस्तोवाला मान्छे आएपछि सजिलो हुन्छ नि।
सजिलो हुन्छ।
ए यो त उसको होइन भन्नुहुन्छ त, अनि कहाँदेखि ल्याएको?
कहाँको हो यो चाहिँ?
नेपालदेखि?
यो नेपाली ल्याएको नि, बुढाबुढी खानु परेन टक्क लगाएर।
ए
त्यही अनि दुईवटा कचौरा लिएर आएको थिएँ उयो दुईवटा।
ए उतादेखि। त्यही त हजुरकोमा सुरुमा आउँदाखेरि खाए जस्तो लाग्छ। ए ल हो, यो पनि गर्नुपर्छ। यस्तो साथीहरू टक्क खाना पकाइराख्नु भयो, भाँडा माझिराख्नु भयो यता।
ए
अनि म चाहिँ यसो
म त भाँडा माझ्दाखेरि मेरो बुढालाई एकदम याद आउँछ।
बिचबिचमा यसो इन्भेस्टिगेसन हान्दैछु साथीहरू।
हाम्रो चाहिँ बिजोग भइरहेछ।
यस्तो छ यहाँ दिदीको किचन चाहिँ राम्रै छ
छैन बिजोग नदेखाउ। के देखाइरहेको छु?
यस्तो।
आजको दिनमा म सिएटी गरेर केही गरेको छैन, यत्तिकै पकाएर खाएर सुत्छु भनेको।
ए म त सिएचडी गएको कुरा त भन्नै बिर्सेछु हो साथीहरू। हामी सिएचडी गएर नि आइसक्यौँ साथीहरू। आयो भने राति आएर नि खाएर नि सुतेर नि उठेर नि हामी धेरै काम गरिसक्यौँ।
आएर नि हेर, खाएर नि सुतेर नि। यो लान्छौ?
ए कस्तो मिठो हुन्छ हौ अचार खान।
अबे लैजाऊ ल।
ल ल भने बुढा नभएको बेला सबै उठाइदिनु पर्छ कि साथीहरू यस्तो यस्तो चिजहरू फेरि। अनि के भन्छ अरे, हामीहरू सिएसडीमा गएको तर केही नि सामान भेटेन म साथीहरू, त्यही भएर फेरि फर्केर आएको हामीहरू। अनि त्यस्तो सामानहरू त पाइएन, हल्का हल्का पाइएको थियो, त्यही लिएर आयौँ दिदीसँग। साथी गइदिनु भएको दिदी चाहिँ, अनि आफूले पनि एउटा दुइटा सामानहरू लिनुभयो। मैले चाहिँ साथी हिँडाइरहेको छु। बुढा हुँदाखेरि बुढासँग जाने हुन्छ, तर पनि म त्यसो खासै जाँदिनँ बाहिरतिर, बुढाले ल्याइदिइहाल्नुहुन्छ नि त जरुरतको सामानहरू, त्यही भएर म बाहिरतिर जान पर्दैन साथीहरू। तर अहिले बुढा नभएको कारणले गर्दा चाहिँ मैले दिदीलाई साथी लगेर गएको थिएँ। अनि अगाडि दिउँसो यहाँ बस्नु आएको कि उता एक्लो भएर कस्तो झ्याउ लाग्यो कि, अनि पछि यता आएको दिदीसँग।
सिएटी गएर आएको बिर्सेको रे।
के बिर्स्या रहेछु म, सिएचडी गएर आएको भिडियो बनाउनै बिर्स्या रहेछु। अनि यहीँ आएको अगाडि बस्नु, अन्त यतै खाना खाने भन्नुभयो, अनि गइहाल्छु भनेको थिएँ। अनि पछि त लास्टमा त गुन्द्रुकको कुरा आयो, गुन्द्रुकको कुरा आएपछि छोड्ने कुरा भएन साथीहरू। अनि गुन्द्रुक फेरि मेरो एकदम फेभरेट, मलाई खान मनपर्छ नि त, त्यही भएर चाहिँ म चाहिँ यहाँ रुकेछु। अब दिदीले खाना पकाउँदै हुनुहुन्छ, अब एकछिनमा खाने हो साथीहरू। हेर्दै गर्नु होला यो भिडियो अन्तिमसम्म। अनि मेरो छोरो चाहिँ यहाँ यसरी सुतिरहेको छन्, खेलिरहेको छन् मेरो पुन्टु, होइन बेबे? मै नि मेरो छोरो यस्तो कोर्छ हो मेरो बाबु त, यस्तो गरेर बस्छ मेरो छोरो। दिदीको कियानाको फोटो हेर्न सक्नुहुन्छ, छोरीको फोटो यति राम्रो राम्रो छ, यस्तो राम्रो गराइराख्नु भयो। त्यही हो साथीहरू, यस्तो छ दिदीको।
यता हल चाहिँ एकदम राम्रो छ। अनि यता सबसे त यो मनपर्छ हो साथीहरू, यो के भन्छ अरे, यो भर्खर अस्ति लिएको नि, अस्ति लिएको यस्तो राम्रो। अनि यो चाहिँ दिदीले आफै ह्यान्डमेड बनाएको है साथीहरू, यो चाहिँ ह्यान्डमेड बनाएको।
यो मैले बनाएको
अनि यो चाहिँ मगाएको। अनि यो इभिल I त पहिला नै थियो नि मगाएको। मैले पनि इभिल I मगाउनेको भनेको छ्या, म त बिर्सिने रहेछु हो, सधैँ हेर्छु हेर्न त।
पानीले च्यालाउनै प्रयोग गरेर
यस्तो छ दिदीहरूको यता क्वार्टर चाहिँ एकदम दामी छ भनौँ। यहाँ तपाईँहरूको चाहिँ यस्तो हल भएर यसरी भित्र छिर्न छ। अनि यता टोयलेट बाथरुम छ होइन, अनि यसरी यहाँ बेडरुम भयो यता साइडतिर, अनि यतातिर चाहिँ फेरि अर्को रुम छ, अनि यता किचन छ। अनि यहाँ यस्तो अरूभन्दा नि साथीहरू यहाँ चाहिँ यसरी बाल्कुनी छ कि
भात पकाएको गुन्द्रुक
ऊ यस्तो यहाँ खै कहाँ गयो, ए यहाँ यस्तो बाल्कुनी छ कि साथीहरू यहाँ चाहिँ। अनि यहाँ टक्क प्लानहरू पनि राख्नु भएको छ। अनि यसरी टक्क हेर्न भ्यू पनि मिल्छ कि साथीहरू, यसरी भ्यू हेर्न मिल्छ साथीहरू। तर मेरो त जेलमा बसेको जस्तो फिल हुन्छ, के भन्छ अरे पुरै उ छ कि के भन्छ अरे एकदम के भन्छ अरे त्यो जाली जाली लगाएको छ नि त, त्यही भएर कस्तो अर्कै फिल हुन्छ मेरो रुममा। यहाँ आउँदाखेरि चाहिँ पुरा खुल्ला खुल्ला हुन्छ साथीहरू, त्यही भएर।
गयो ढले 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 ढले। त्यही भएर बाबुले नि यही ठाउँ मनपर्छ।
तर बाबुलाई नि कस्तो मन परेछ हौ, यही मनपर्छ उसलाई नि, अनि त्यही भएर लिएर आउँछु बेला बेला उसलाई बाहिर।
मैले आलु यसरी पकाएको, यसरी आलु पाक्दैछ टेक्नोलोजी
ए टेक्नोलोजी यस्तो।
होइन। अब आलु के अरे यो गुन्द्रुक भुट्न
हेलो भनिदिउ बहिनी, हेलो भनिदिनु न। यहाँ चाहिँ कौशिला बहिनी,
म त मेरो भ्लगमा प्रायः देखिरहेको छ, मेरो भ्लगमा हेर्नु होला र यो चाहिँ हेर्नु होला।
यता अब म चाहिँ एक्लै बस्ने भएको कारणले गर्दा म चाहिँ त्यस्तो ऊ छैन है साथीहरू, यहाँहरू मात्रै यहाँ हो प्रायः जस्तो।
मेरो मम्मीले पठाउनु भएको गुन्द्रुक कुनै कुनै लामो लामो छ, कुनै कुनै कट कट टाइपको छ।
के चिटिक्क
अब म कस्तो छु, म कस्तो छु रे, म के बिमार भइरहेको छु
हामी नानी आमासँग कम्पेयर नगर न, तिमी सिङ्गल भएर। ए मम्मा हेर्नु साथीहरू, यो चाहिँ अचार बनाएर राख्नु भयो कि यो के भन्छ अरे केसको अचार रे, आँपको अचार बनाएर राख्नु भयो। यस्तो मन पऱ्यो, अस्ति लगिदिनु भएको थियो यस्तो सानो डिब्बामा, अनि मैले खाएको कस्तो मलाई फेरि यस्तै सादा मनपर्छ नि, त्यो धेरै एकदम भेराइटी भन्दा मलाई यस्तै सिम्पल सिम्पल खाना नै मनपर्छ।
सादा एकदम मन पर्यो, मन पर्दैन होला सोचेको थिएँ, सादा बनाएको मलाई नि
मैले यो लिएर जाने रे साथीहरू, मैले छोड्ने कुरा भएन दिइसकेपछि मलाई चाहिँ यसको अचार, यसको अनि थाहा कि नै यसको, अनि पछि ए मैले त अस्ति हजुरलाई खुलाएको हो, ए होइन टमाटरको खुलाएको मैले त अस्ति।
तर खाएको छु मैले नि, यहीँ आएर खाएको भए यो भन्ने जात मैले कहिले खाएको टमाटरको, आलु र टमाटरको। तर यो चाटनी म इन्डिया आएर खाइरहेको छु यो त नेपालमा मैले कहिले नै खान्थेन, हेर्दा नि हेर्थेन कि यसलाई,
एकदम मिठो हुन्छ साथी। तर यो यसले हात, तर यसले हात खुट्टा दुखाउँछ, दुखाउन त फेरि कस्तो अचार मिठो हुन्छ है, यस्तो घुँडाहरू एकदम दुखाउँछ अरे।
हो र। अचार चाहिँ मिठै हुँदो रहेछ, मैले बनाएको थिइनँ त युट्युबमा हेरेको छु मैले।
हो यहाँको युट्युबमा गएर हेर्नु होला साथीहरू, यसको अचारको रेसिपी जान्न चाहनुहुन्छ भने।
यो पहिलोचोटि बनाएको।
त्यो
अब यहाँ
थाहा पाइन्न, म त सधैँ त्यस्तै हो त।
हामी चाहिँ यस्तै हो, अब नानी आमाहरू यस्तै
नानी आमाहरू चाहिँ यस्तै साथीहरू। तर अब अन्टीले पठाइदिनु भएको अरे नेपालदेखि गुन्द्रुक, अब यसको तरकारीसँग भात खाने हो साथीहरू। ल हेर्दै गर्नु होला हाम्रो भिडियो,
झोल, यसको झोलसँग खाने हो आबेलाई।
यति मिठो हुन्न हौ साथीहरू।
मलाई लास्ट मिठो लाग्छ। ओए चप्पल लगाऊ, चप्पलै बाहिरको लगाइन।
औ यहाँ हामीसँग हुनुहुन्छ यता कौशिला म्याम, कौशिला बहिनी। ए यो छोरोले आजभोलि त मान्छ हो सबैसँग नि।
ए तिम्रो छोरालाई अब साथी चाहिएको।
ओ छान्यो ए आन्टीसँग हो आमै ओजु ओ पुन्टु। ए यहाँ कौशिलाको छोरा यहाँ पुन्टु। ओ हिरो भएको छन् छोरो त। के छ हालखबर? कति क्युट छ कि। हेर्नु साथीहरू, गुन्द्रुक र भात आइसक्यो। ओ my God, ऊ बच्चाहरू त्यहाँ छन्, यसरी टिभी हेरिरहेछन्। हामी चाहिँ अब खाने हो।
हेर नि बहिनीलाई
यहाँ बहिनीले चाहिँ यति यति खाने रे।
यति खान्छु भने थोरै खान्छु भने थोरै खान्न भनेको थिएँ कि मैले।
ए दिदी, म त खान्नै कसम।
ओ यहाँ
अह, साँच्चै मलाई त खानै मन लागेन दिदी।
ए त्यस्तो नगर हौ, खाऊ।
हो मलाई म खान्दै दिदी। रामले त त्यही खान्छ दिदी, त्यही ल पहिला आएको पछि ओको खानै लिएर गएको के अहिले बेलुकाको
कस्तो मिठो भएको खाऊ न,
खानै लिएर गएको।
तिमी खाऊ न, भाइले उता खाए पनि।
मलाई त खानु मन लागेन।
कति मिठो भएको हौ।
यो अन्डा त खान्न म त।
हो त्यो मात्र खाऊ न त, कस्तो मिठो भएको हौ।
दिदी अन्डा
यो चाहिँ हो साथीहरू, के भन्छ अरे यो छ दिदी है, आँपको अचार। गुन्द्रुक यस्तो दामी भएको साथीहरू।
खान्न खान्न भनेर खाँदा
यतापट्टि बहिनीबाट ल्याएको थियो कि थोरै थियो नानीलाई थोरै नातिनीलाई थोरै घिउको। ए यसरी खोपार न, खोपार न रे।
लाउनु लगिहाल्नु।
के नुन लाग्यो
ए एकदम गजब भएको हौ, यस्तो मिठो भएको कसम।
कसम?
गुन्द्रुक के यस्तो दामी भएको,
म त गुन्द्रुक त यसरी पकाएर खानु मनपर्छ।
दामी भएको, एकदम घरको याद एकदम मेटाइदिनु भयो।
म त नानीलाई दिएको छु कि थोरै यो आलुसँग, आलु र घिउसँग खान्छ कि यसले। न बेबी, बेबी एक खानुहोस्, एक खानुहोस् त, न खानुहोस् न।
हेर्न खाना कस्तो हेर्नुहोस् खाना खाएको,
कस्तो निकाल्छ है।
हेर्न खाना खाएको।
बिचरा गर्छ हौ मेरो छोरो त, लास्टै खान मन गर्छ।
त्यस्तो त हो।
अब साथीहरू हामीहरू चाहिँ यहाँ पार्कमा आएर यसो खेल्यौँ कि भनेको बाबुसँग, यस्तो टक्क लाएर हामी चाहिँ। मेरो छोरो मैले टोपी ल्याइदिन बिर्सेछु कि छोराको, त्यही भएर। अनि पार्कमा यसो एकछिन हावा खाम कि भनेर आएको साथीहरू। त्यो दिदीहरूले चाहिँ नानी खेलाइराख्नु भएको, एकछिनमा जाने हो छानीसँग।
मै सिरिङै भयो कि
फाइनल्ली कियाना माथि पुगिसकेका छन्, अब मैदानमा उत्रिँदैछन् कियाना। ल कियाना रेडी, ल
यो केटी डर सर भन्ने छैन क्यारे। लो हेर्न हेर्न त्यहाँबाट बसेको। यता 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 यता
आऊ छोरी छिटो आऊ, ल सरर आऊ, हावा लागिरहेछ, छिटो बेबी छिटो, चिसो हुन्छ अहिले,
खुट्टा राख्नुहोस्, खुट्टा बगार न बेबी,
बगर बेबी ल छिटो
बगाउनुहोस् त, बा आउनुहोस् त, बगाउनुहोस् यता यता यता।
बेबी छिटो।
यसलाई हेर्न डर नि लाग्यो फेरि,
डर पनि मान्या छ, खेल्ने पनि मान्या छ।
डर नि लागेको छ।
ओइ राम्रोसँग है सिधा गराएर फेरि लोटलान्।
ल ल
ल कियाना, ल ल ल
उयो उयो समाउनु पर्छ नत्र सिधै जान्छ। ल आऊ आऊ आऊ,
ल आऊ कियाना, ल ल कियाना अट्क्यो, ल ल आऊ कियाना अब जाऊँ।
अड्क्यो अड्क्यो।
वाउ ऊ दिजु एकछिन, ऊ कियाना ल ल छिटो आऊ। वाउ ल गुड, ल अब जाने, आऊ जाऊँ छोरी, ल अब भोलि आउने है।
के भयो? ए ल भयो ल बेबी, ल ल गुड नाइट भनिदिने अब। ल ए
साथीहरू हामीहरू चाहिँ घर फर्किँदैछौँ। यस्तो छ पारा, खानासाना खाएर भोलि 8:30 9 बज्न आँटिसक्यो।
कोही कोही मान्छे
ओ यहाँ कस्तो अँध्यारो, यतातिर अलि उज्यालो छ नि, उज्यालो के भन्छ अरे हाम्रो ए उता हैरान छ।
हेर्नु मेरो नानी त्यहाँ पार्कमा जाने भनेर।
मेरो भिडियो चाहिँ यति नै हुन्छ होला साथीहरू आजको।
जाऊ जाऊ जाऊ, जाने पार्कमा जानुहोस् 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 जानुहोस्।
यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न नबिर्सिनुहोला।
नजाने अन्त है।
Thanks for watching, bye bye.
ल आऊ आऊ।